संविधान चाहिँ विभेदकारी भयो, यो संविधान नस्लीय भयो, यो संविधानले जनतालाई विस्थापित गर्ने छुट दियो भन्दै आज हामी आन्दोलित भएका छौँ र जनताको पक्षमा, आदिवासीको पक्षमा, नागरिकको पक्षमा, स्वाधीनताको पक्षमा यो संविधान पुनर्लेखन हुनुपर्छ भनेर आज हामीले यहाँ प्रदर्शन गरिरहेका छौँ। अब हामीसँग एकजना यस्तो वक्ता हुनुहुन्छ जो आफैमा एउटा विचारक हुनुहुन्छ, जो आफैमा एउटा दार्शनिक हुनुहुन्छ, जो आफैमा एउटा राजनीतिज्ञ हुनुहुन्छ र राष्ट्रिय मुक्ति क्रान्तिका वरिष्ठ नेता पनि हुनुहुन्छ, आदरणीय बुद्ध छिरिङ मोक्तानज्यू। म उहाँलाई छोटोमा आफ्नो कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। उपस्थित जनसमुदायहरू र यो आयोजक सङ्घ संस्थाहरू, राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक पूर्व उपप्रधानमन्त्री माननीय राजेन्द्र महतोजी, सुमनजी लगायत सम्पूर्ण साथ यहाँ सम्पूर्ण उपस्थित जनसमुदायहरूलाई म आफ्नो अभिवादन टक्राउन चाहन्छु, क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। आज जुन शक्ति जनताले यहाँ माइतीघर मण्डलामा देखाइरहेको छ फिवाख्यामा, यहाँलाई सम्झना होला, यो औपनिवेशिक राज्य सत्ताले नेवा भूमि फिवाख्यामाथि कुनै बेला प्रतिबन्ध लगाएको थियो। सम्झना गर्नुहोस्, राष्ट्रिय मुक्ति क्रान्तिले माननीय राजेन्द्र महतोको नेतृत्वमा पहिलोचोटि भद्रकालीमा फिवाख्यामाथिको प्रतिबन्ध हटाउनको लागि सशक्त प्रदर्शन गरेको थियो। आज हामीले यो सरकारलाई फिवाख्यालाई यो सरकारको कुदृष्टिबाट र कब्जाबाट मुक्त गऱ्यौँ र आज सम्पूर्ण हामी उत्पीडित जनता, दलित, सम्पूर्ण उत्पीडित जनताहरू आज यो फिवाख्याबाट यो सिंहदरबारलाई चेतावनी दिन चाहन्छौँ। यो सिंहदरबारलाई चेतावनी दिन्छौँ, तिम्रो काला कानुन र काला संविधानबाट तिमीले असोज 3 मा जारी गरेको बन्दुकको नालको बलमा सिङ्गो देशका जनताको छातीमा गोली ठोकी ठोकी जारी गरेको यो काला संविधान, तिम्रो कालो कानुन, तिम्रो कालो दृष्टि, तिम्रो औपनिवेशिक राज्य सत्ताबाट यो एक दिन यो हामी जनताको ताकतबाट जसरी फिवाख्यालाई मुक्त गरायो, तिम्रो सिंहदरबारको सत्ताबाट यो देशलाई मुक्ति गराउँछौँ र यो देशलाई बहुल राष्ट्रिय राज्यमा रूपान्तरण गरी छाड्छौँ र कुनै पनि तिम्रो कालो कानुन र तिम्रो कालो संविधान र तिम्रो कालो नीति आदेश कुनै पनि यो देशमा लागू हुँदैन। तिमीमाथि हामीले आदेश जारी गर्नेछ, जनताले आदेश जारी गर्नेछ, त्यो आदेश हुनेछ सिंहदरबार छोड, औपनिवेशिक सत्ता सिंहदरबार छोड। हामी सिंहदरबार नजिक रहेको सर्वोच्च अदालतले पनि भन्न चाहन्छौँ, नाम तिम्रो सर्वोच्च, तर काम के हो? काम चोर काम हो, घुसखोरी, जनतालाई उठीबास गर्ने, जनताको न्यायमाथि धावा बोल्ने। अनि एउटा संस्थाले त्यहाँ चाहिँ निवेदन दिएको रहेछ, संस्थाको नाम प्रो पब्लिक रे। त्यो एन्टी पब्लिकका नायकलाई यहाँ ल्याएर झुन्ड्याउनु पर्छ, झुन्ड्याउनु पर्छ। जनताको जमिनलाई उठीबास गर्नुपर्छ भनेर सर्वोच्च अदालतमा मुद्दा हाल्ने त्यो कथित प्रो पब्लिक संस्थाका एन्टी पब्लिक नायकलाई कुनै दिन हामीले यो फिवाख्यामा झुन्ड्याउनु पर्छ, त्यो दिन जनताले न्याय पाउनेछ। बाँकी कुरो हाम्रा प्रमुख वक्ताहरूले भन्नेछ। अन्तिम कुरो म भन्न चाहन्छु, नेवा जनता के हो?
पहिचानवादीहरू।
निर्माण गर्ने यहाँको आदिवासी रैथाने भूमिपुत्रहरू जसले यो संविधान अपूर्ण अधुरो छ भनेर तपाईँको विरोध गर्दा गर्दै पनि जबरजस्ती तपाईँको यो तीन दल नस्लीय चिन्तन बोकेका एकात्मक एउटै धर्म, एउटै संस्कृति, एउटै जाति मात्रै देख्ने ती तपाईँको एकात्मक चिन्तन बोकेका शासकहरूले जबरजस्ती तपाईँको अपूर्ण अधुरो संविधान घोषणा गरे हुनाले त्यो दिनदेखि हामीले यो संविधानलाई अझै अपूर्ण अधुरो संविधानलाई पूर्ण गर्नुपर्छ भनेर तपाईँको हामीले विरोध गर्दै आएका छौँ। त्यही सिलसिलामा आज यो विडम्बना साथ भन्नुपर्छ, यो संविधान भनेको आम नेपाली जनताको साझा दस्तावेज हो। आम नेपाली जनताको भावना, इच्छा, चाहनालाई समेट्ने एउटा साझा दस्तावेज र नेपाल मुलुक चलाउने एउटा कानुन हो। त्यो कानुनमा तपाईँको यहाँनिर बढी से बढी जनसङ्ख्या भएको उत्पीडित जनता जो विगतदेखि लामो समयदेखि राज्यविहीन, अधिकारविहीन तपाईँको ती समुदायहरूबाट तपाईँको राज्यको मूल स्ट्रिमबाट बाहिर राखेर जुन तपाईँको राज्य अभ्यास गरिरहेको थियो ती समुदायहरूलाई फेरि पनि तपाईँको यो 2072 साल असोज 3 गते घोषणा गरेको सङ्घीय गणतन्त्र संविधान गणतन्त्रको नारा मात्रै ल्यायो, तर गणतन्त्रको मूल मर्म, सङ्घीयताको मूल मर्म कुनै पनि कार्यान्वयन नभएको कारणले गर्दाखेरि यो कालो दिनको रूपमा हामी उत्पीडित जनताहरू, यो भूमिपुत्रहरू, यो देशको राष्ट्रहरू, यो माटो निर्माण गर्ने ऐतिहासिक समुदायहरूले लामो समयदेखि यो असोज 3 कालो दिनलाई तपाईँको विरोध स्वरूप हामीले मनाउँदै आएका छौँ। त्यही सिलसिलामा मगराज सङ्घर्ष समिति, लाखौँ मगरहरू र यहाँ थारू साथीहरू मिलेर अहिले संयुक्त हामीले यहाँनिर एउटा विरोध कार्यक्रम गरेका छौँ। यो हाम्रो साझा लामो समयदेखि यो माटो निर्माण गर्ने, यो मुलुक निर्माण गर्ने यो देशको रैथाने भूमिपुत्रहरूको तपाईँको यो आवाज हो। यो पीडा, यो आवाजलाई बेलैमा राज्यले व्यवस्थापन गरेन भने यसले लिने तपाईँको जुन घटनाक्रम त्यसको दोषी यही सिंहदरबार केन्द्रित यो सत्ताको कुर्सी, त्यो के अरे कुर्सीको वरिपरि नाचिने एकात्मक षड्यन्त्रकारी, चरित्रहीन, भ्रष्टाचारी, अपराधी चिन्तन बोकेका शासकहरूको जिम्मा हुनेछ भन्ने कुरो म यहाँहरूलाई यहाँनिर जानकारी गराउँछु। धन्यवाद।
अधिकारलाई सुनिश्चित गर्न सकेन। लगभग संविधान बनिरहँदाखेरि पनि हाम्रो थारू समुदायको र आदिवासी जनजातिहरूको विमतिको बावजुद यो संविधान जारी भएको हुनाले गर्दाखेरि अझै पनि संविधानमा हाम्रो अधिकार सुनिश्चितता गरे तापनि कार्यान्वयन गर्न चाहिँ एकदम पितलो छ। र यो संविधान बनिरहँदा हाम्रो आफ्नो के भन्छ त्यही ब्राह्मणहरूको सेरोफेरोमा रहेर बनेको संविधान र हाम्रो देशको हित विपरीत भएको संविधानको विरुद्धमा हामी थारूहरू सायद आज नेपाली जनताहरूले बुझेको भए यस्तो सडकमा विरोधको स्वरहरू उठ्ने थिएन। थारूहरू मधेस एक प्रदेशको विरुद्धमा आन्दोलन उठाएन कि हामी यो राष्ट्रलाई भूखण्डित अनि त्यसपछि खण्डीकरणको विरोधमा थारूहरूले उभिएन कि, नागरिकताको विरोधमा उभिएन कि, एमसिसीको विरुद्धमा उठेन कि, तर थारूहरूलाई नेपाली जनताहरूले बुझ्न सकेनन्। थारूहरूलाई विखण्डनकारीको पिल्ला ओढाइयो।
लगायत उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय।
कालो दिन, कालो दिन।